दोस्रो संविधान सभाको बेलामा म संवैधानिक समितिको जुन सभापति थिएँ, त्यति बेला 71 साल कार्तिक 7 गते एउटा चाहिँ प्रस्ताव चाहिँ पेश गरियो संवैधानिक समितिमा। रेखाजी पनि हुनुहुन्छ, उहाँले सम्झनुहुन्छ होला। त्यहाँ दुईटा ठुला दल र अब अलि यो संविधानै नमान्ने, अझ फर्काउनुपर्छ, राजतन्त्र फर्काउनुपर्छ भन्ने दल र केही स्वतन्त्र मान्छेले ठ्याक्कै दुई तिहाई, ठ्याक्कै जतिले दुई तिहाई पुग्थ्यो त्यो दुई तिहाईको सङ्ख्या पुर्याएर यस्तो एउटा दस्तावेज प्रस्तुत गरियो। त्यो हुबहु 47 सालको संविधान थियो, त्यो हुबहु 47 सालको संविधान थियो। अनि त्यसलाई नमानेर हामी कार्तिकदेखि माघ 5 गते सम्झनुलाई राति मैले समितिको सभापतिको हैसियतले त्यहाँ प्रतिवेदन पेश गर्दा जुन हुलहाल भयो र त्यहाँ कुर्सी हानाहान जुन भएको छ, हो त्यही विषय लिएर भएको थियो। उहाँहरू मान्दै मान्नुहुन्न, दुई तिहाई ल्याउनु भएको छ उहाँहरूको छ। अब त्यो पुरै 47 सालतिर फर्कनै छ। नेपालमा खोला र कोशी गण्डकी कर्णालीमा यति रगत चाहिँ बगिसक्यो, अनि त्यसलाई फेरि निस्ते पारेर फर्कन सकिन्थ्यो। हो त्यही गर्ने क्रममा नै त्यस्तो कुरा भएको थियो। त्यसपछि बल्ल बल्ल त्यो 71 साल माघ 5 गते नै त्यसलाई जबरजस्ती चाहिँ जारी गर्न खोजिएको थियो। त्यही उलाहल जुन भइसकेपछि केही समय लम्बियो, भूकम्पले गर्दा मिलेर जाउँ भन्नेतिर हामी गयौँ र जुन असोज 3 गते हामी गयौँ, त्यस पनि के भयो, ठुलै देशका ठुलै मान्छे आएर त धम्काएकै हो नि त, मै साक्षी छु नि, मैले कति भन्ने भन्नु बुझ्नुहोस् तपाईँहरू आफैले।